सहरी सुशासन र जनचासोका विविध विषयमा समाचार सम्प्रेषण सँगसँगै महानगरवासीसँग सञ्चार दोहोरो संवादका लागि काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहरभित्र पानीजन्य विभिन्न समस्याहरू छन्। धेरै ठाउँमा पानी नआएका कारणले समस्या छ। कहीँ कतै प्रयोग गरेको पानी सडकमा यत्रतत्र छरिएर दुर्गन्धित बनेर समस्या छ। यसै सन्दर्भमा अनिता खड्काले तयार पार्नुभएको सामग्रीका साथमा छौँ। आज हामी कार्यक्रमको सुरुवातमा लागौँ प्रस्तुतितर्फ।
विकास साझेदारका बीचमा समन्वय नहुँदा सहरी क्षेत्रमा यत्रतत्र ढल फुटेर नगरलाई दूषित बनाइरहेको देखिन्छ। यसरी ढललाई व्यवस्थित नगर्दा बाटोमा हिँड्ने बटुवादेखि सहरवासीलाई समेत दैनिक आवतजावत गर्न समस्या परेको छ। दृश्यमा देखिरहेको यो काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित सडक खण्ड हो। यहाँको ढल फुटेर सडकमा बग्न थालेको महिनौ भइसक्यो, तर पनि सम्बन्धित निकायको आँखा पुग्न सकेको छैन ढल निर्माणका लागि। दूषित महानगरलाई सुधार गर्नुपर्ने भन्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का पूर्व वडा अध्यक्ष हिरालाल तण्डुकारले समेत पटक पटक खानेपानी र सडक विभागलाई गुहारे ढल निर्माणका लागि, तर पनि उनको कुरा सम्बन्धित निकायले सुनेन।
सडक विभाग यहाँ सबै यहाँ तपाईँहरूको चाहिँ यो चरित्र, अब मैले कोसँग कुरा गर्ने, तपाईँसँग कुरा हुन्छ कि जिएमसँग कुरा गर्ने कि अनि कोसँग कुरा गरौँ? अब मैले चाहिँ टिभी पनि लिएर आएको छु यहाँ, तपाईँले बोलिदिनु पर्ने हुन्छ।
मैले बोल्ने अधिकार छैन।
यो सडक सडक विभागको रेखदेखमा रहेको छ। विभागको मातहतमा रहेको यो सडकमा विभागले ढल निर्माणको काम आफ्नो नभएको भन्दै पन्छिने प्रयास गरिरहेको छ।
अब यो खालि लोकेसनको हिसाबले सडकमै पर्या हुनाले सडकको हो कि सडकले गरेन कि भन्ने खालको जुन देखियो नि, त्यो नभएर अब ढलमा समस्या जुन आउँछ त्यो समस्या त ढल विभागले समाधान गर्नु पर्यो। त्यसमा चाहिँ अब रोडमा भएको कारणले रोडले चाहिँ के गर्नुपर्ने हो, हामीले गर्नुपर्ने भनेको टाइमली स्पेस दिनुपर्ने हो कि उसलाई भत्काउनलाई अथवा रोड काट्नलाई के सहयोग गर्नु पर्यो, त्यो चाहिँ हाम्रो दायित्व भयो। टाइमली अब त्यहाँ केही सेभरिटी भयो भने त्यसलाई प्रम्प्टली रेस्पोन्स गर्ने कुरा भयो, तर मेन्टेनेन्स त हामीले गर्ने कुरा आएन नि ढलको त। त्यो हिसाबले आफ्नो दायित्व र आफ्नो कर्तव्यलाई पन्छाएर अरूलाई ट्रान्सफर गर्नु चाहिँ राम्रो काम भएन।
उता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पनि सडक विभागको माताहतमा रहेको सडकमा ढल मर्मत गर्ने जिम्मेवारी आफूहरूको नभएको र निकायगत काममा दखल दिन नमिल्ने भनेर पन्छिरहेको छ।
वास्तवमा यो नगरपालिका र केयुको बिचको समस्या नभएर सडक विभागसँगको समस्या जस्तो देखियो। किन त भन्दाखेरि अब जबकि सडक र साइड ड्रेन सडक विभाग अन्तर्गत भनिसकेपछि त्यो त जिम्मेवार निकाय त सडक विभाग भयो। सडक विभागले चाहिँ अब नगरपालिकालाई देखाइदिने, सडक विभागले केयुकेलाई देखाइदिने भनेको यो त आफ्नो जिम्मेवारी पन्छाउने कुरा हो।
साझेदारीमा हुनुपर्ने विकास निर्माणका काममा सरकारवालाहरू बीच नै आपसमा सहकार्य नहुने हो भने विकास निर्माणका कामले कहिले सार्थकता पाउने? यसर्थले पनि नगरको विकासका लागि विकास साझेदार बीच सहकार्य र समन्वय हुनु आवश्यक छ।
पानीजन्य समस्या समाधानका लागि क्षेत्रगत समन्वयको आवश्यकता त छँदैछ, त्योभन्दा ठुलो भएको पानीको सही उपयोग कसरी गर्ने सँगै पूर्वाधार विकासमा पानी उपयोगको सन्दर्भलाई जोड्न आवश्यक देखिन्छ। हामी छोटो विश्रामतिर लाग्छौँ। विश्रामपछि काठमाडौँ महानगरले सञ्चालन गर्न खोजेको घर नक्सा पासको डिजिटल प्रविधि सम्बन्धी सामग्रीका साथमा उपस्थित हुनेछौँ।
This is the place where you generate your ideas. This is the place where you share your feelings. This is the place where celebration begins. This is Alpha House, a real sophisticated venue in town. Alpha House, New Baneshwar, Kathmandu.
के तपाईले कहिले याद गर्नुभएको छ प्रचुर फाइदा र दिगो विकासका लागि कृषि व्यवसाय, अनि त्यसका लागि नेपालको भूमि संसारमै सर्वसम्पन्न रहेको कुरा प्रमाणित भइसकेको छ। एलोभेरा अर्थात् घिउकुमारी र स्टेभिया अर्थात् चिनी बिरुवा नेपालको तराईदेखि 2500 मिटर उचाइसम्म सर्वत्र खेती गर्न सकिन्छ। एक पटक लगाएपछि एलोभेराबाट 6 वर्षसम्म र स्टेभियाबाट 15 वर्षसम्म नियमित प्रचुर फाइदा लिन सकिन्छ।
हामीले सम्पूर्ण एग्रो व्यवसायहरूलाई सम्पूर्ण प्राविधिक सेवाहरू ढुवानीका सेवाहरू र बजार ग्यारेन्टीका सेवाहरूका साथ एग्रिमेन्ट गरी व्यापक खेती विस्तार गरिरहेका छौँ। साथै देशका सम्पूर्ण ठाउँहरूमा एजेन्सी करार गरी व्यापक रूपमा हामीहरूले एजेन्सी शाखा विस्तार गरिरहेका छौँ।
Palm Agrotech and Bio Energy Nepal, मुख्य कार्यालय भरतपुर चितवन, शाखा कार्यालयहरू मध्य बानेश्वर काठमाडौँ र माछापुच्छ्रे टोल पोखरा। स्क्रिनमा देखिएका कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुस्, हराभरा शान्त र समृद्ध नेपाल निर्माणका लागि समर्पित पाम एग्रोटेकसँग व्यावसायिक हातेमालो गरौँ।
अनि नक्सा चाहिँ कति तल पास गर्नु भएको छ नि साँच्ची?
नक्साको काम हुँदैछ।
होइन ए मनोजजी, नक्सै पास नगरिकन घर बनाउन लाग्नुभयो क्या हो तपाईँले?
अहिले केलाई पास गर्नु पर्यो? घर बन्दै गर्छ, नक्सा पास हुँदै गर्छ नि।
त्यसो भनेर कहाँ हुन्छ? 9 कक्षा पास नगरिकन 10 कक्षामा पढ्न पाइन्छ? नक्सा पास नगरी भवन बनाएमा पछि बेचबिखन गर्न, ऋण लिन, धरौटी राख्न, कुनै गर्जो टार्न पाइँदैन। त्यति मात्रै हो र पछि पास पनि हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
ए हो र?
नक्सा पास नगरिकन बनाएको घर त महानगरपालिकाले कुनै पनि बेला भत्काउने आदेश दिन सक्छ। अहिले यो काम रोकेर नक्सा पासको काम चाहिँ सकाएर अगाडि बढ्नुहोस् है मनोजजी।
ओहो, मैले त ठुलै गल्ती पो गरेर आएछु। ए अहिलेलाई काम रोक त, पहिले नक्सा पास गरेर मात्रै घर बनाउन सुरु गर्नुपर्ने रहेछ। म अहिले महानगरपालिका गएर नक्सा सम्बन्धी काम सिध्याएर आउँछु, अनि मात्रै काम अगाडि बढाउने है।
तपाईहरू पनि सबभन्दा पहिले महानगरपालिकामा गएर नक्सा पास गरेर मात्रै घर निर्माण गर्नुहोला। काठमाडौँ महानगरपालिका।
दर्शकवृन्द, छोटो विश्रामपछिको यो खण्डमा तपाईँलाई फेरि पनि स्वागत छ। काठमाडौँ महानगरपालिका कार्यालयले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोगमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र वैशाख 1 गतेबाट पास हुने नक्सालाई डिजिटलाइज्ड गर्ने भएको छ, अर्थात् कम्प्युटरकृत गर्ने भएको छ। यसबाट काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको तथ्याङ्क ठ्याक्कै महानगरपालिकासँग उपलब्ध हुने आशा गरिएको छ। काठमाडौँ महानगर र ललितपुर उपमहानगरको यो प्रयास सराहनीय छ। यसले सहरी व्यवस्थापनमा ठूलो फड्को मार्न सक्छ। सहरी विकास मन्त्रालयका सहसचिव सुरेश प्रकाश आचार्यले आशा व्यक्त गर्नुभयो।
यो डाइनामिक प्रोसेस हो। यसलाई चाहिँ हामीले चाहिँ आफूले चाहे अनुसार, आवश्यकता अनुसार, समय अनुसार चाहिँ यसलाई चाहिँ हामी परिवर्तन र यसलाई चाहिँ सुधार चाहिँ हामी गर्न सकिहाल्छौँ। र सिस्टममा भइसकेपछि जे होस् या कसैले पनि कुनै पनि कर्मचारीले भनौँ अथवा कुनै पनि डिजाइनरले यसमा चाहिँ एक्सप्लोइट गर्न पाउँदैन। जो सेवाग्राही छन्, सेवाग्राहीहरू चाहिँ यसबाट चाहिँ शोषित हुँदैनन्।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण हुने घरहरूको तथ्याङ्क महानगरपालिकासँग उपलब्ध हुन जरुरी छ, अर्थात् स्थानीय निकायसँग उपलब्ध हुन जरुरी छ। घर कुन प्रयोजनको लागि निर्माण भएको हो, कुन उपयोगमा यसलाई प्रयोग गरिएको छ मात्र होइन, ती घरहरूमा कस्ता कस्ता व्यक्तिहरू बसोबास गर्छन् समेतको तथ्याङ्क स्थानीय सरकारसँग उपलब्ध हुन जरुरी छ। काठमाडौँ सहरलाई प्रकोपका दृष्टिकोणबाट उच्च जोखिममा राखिएको सन्दर्भमा महानगरपालिका क्षेत्रभित्रका तथ्याङ्कहरू काठमाडौँ महानगरपालिका क्षेत्र बाहिरका कुनै ठाउँमा सङ्ग्रह गर्न र सुरक्षित गर्न जरुरी छ। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत केदार बहादुर अधिकारीको भनाइ छ, महानगरपालिकाको यो प्रयास नेपालका लागि नै उदाहरणीय काम बन्न सक्छ।
कुन प्रोसेसमा चाहिँ के गरिरहेको थियो र त्यो कुरा के हो भन्ने कुराको हाम्रो साथीहरूलाई पनि थाहा हुन्थ्यो। अनि प्रोसेसको चाहिँ मतलब चाहिँ स्टेपहरू कहाँनिर चाहिँ मिसिङ भयो, कहाँनिर चाहिँ मतलब बढी भयो भन्ने कुरा पनि थाहा हुन्थ्यो। त्यो नगरिसकेको अवस्थामा अब चाहिँ त काम गरेरै त्यो कुराहरूलाई चाहिँ भेरिफाई गर्ने हो। त्यस कारणले अब रिगोरसली हप्ता दिन 10 दिन जति चाहिँ हाइपोथेटिकल केसहरू नै गरेर इन्जिनियरका जानुभन्दा अगाडि हाइपोथेटिकल केस नभनौँ, रियल केस, रियल केसकै नक्साहरू अब प्रस्तुत हुने नक्साहरू जुन छ नि हामी कहाँ आउँछ नि, त्यसलाई चाहिँ मतलब चाहिँ भरौँ होइन, अनि इन्जिनियर्स एसोसिएसनलाई नै भर्न दिउँ होइन। त्यो दुई तिनवटा चाहिँ सबमिट गर्ने हिसाबमा हामीसित अहिले अलिकति अनलाइन गर्न सकिने अवस्था पनि भएको छ। एउटा पोइन्टसँग हामी जोड्न सक्छौँ होइन नेटवर्क बेसिसमा।
काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा निर्माण हुने घर नक्सा पासलाई कम्प्युटरकृत गर्नका लागि र विद्यमान कानुनी व्यवस्थालाई परिपालना गराउने कार्यका लागि क्षेत्रगत समन्वय र क्षेत्रगत जानकारी आवश्यक छ। सन्दर्भमा ललितपुर उपमहानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत मोहननाथ मास्केको भनाइ छ कि यसरी अगाडि बढ्नु समयलाई पछ्याउनु पनि हो।
स्वीकृति नलिकन पनि घरहरू बनिरहेको अवस्था छ। यस्तो अवस्थामा हाम्रा जाँचकीहरू गएर कानुनको दायरामा ल्याउने प्रयास गरिन्छ। त्यस्तोलाई कसरी यसमा समावेश गर्ने हो?
हाम्रो ललितपुर नगरपालिकामा एउटा अर्को के सिस्टम छ भनेदेखि कतिपयले बिल्डिङ कोड अनुसार बढी बनाएको खण्डमा नियमित गरी पाऊँ भनेर निवेदन दिएर अनि हामीले कानुन अनुसार जाँच गर्न पठाएर उसले कति कोडभन्दा बढी गरेको छ त्यसको जरिवाना लिएर पनि नियमित गर्ने कुराहरू छन्।
घर नक्सालाई कम्प्युटरकृत गर्नका लागि इन्जिनियरसँग सम्बन्धित विभिन्न सङ्गठनहरूसँगको साझेदारिताको जरुरी छ। घर नक्सा पासलाई कम्प्युटरकृत कसरी गर्ने सन्दर्भमा सञ्चालन भएको बैठकका सहभागीहरू सहरी विकास तथा भवन निर्माण विभाग लगायतका विभिन्न क्षेत्रगत अधिकारीहरूले आफ्ना आफ्ना दृष्टिकोणहरू राखेका थिए।
आर्काइभल डेटा इन्ट्री भन्दा चाहिँ त्यही हाम्रो 15,000 रेकर्डको कुरा थियो। बिल्डिङ पर्मिटको डाटा रेकर्ड्सहरू इन्ट्री गर्छौँ र बिल्डिङ ड्रइङको पनि ब्याकअप स्क्यान गरेर राख्नुपर्ने भन्ने कुरा छ।
डकुमेन्टहरू त फुलफिल गरेर ल्याउँछ, फेरि अर्को डेस्कमा जाला, भोलि फेरि अर्को कम्प्लेन आएर फर्किन पर्ने, पर्सि अर्को डेस्कबाट फर्किन पर्ने।
सबै डिजाइनर अथवा सबैले चाहिँ कुन जोड्नुपर्छ भन्ने कुरा सजिलै फाइन्ड आउट गर्न सकिन्छ।
लगभग तपाईँको 50% को हाराहारीमा काम सिद्धिसकेको जस्तो देखिन्छ। यो प्लानै अनुसार हो कि अन्दाजीमा गर्नुभएको हो कि हो, अलिक कन्फ्युजन हो।
त्यो विवाद समाधान गर्न कोर्ट जाऊ भन्नुपर्ने, मेयरको हैसियतले त्यहाँ डिसिजन गर्नुपर्ने, त्यो चाहिँ ऐनमै भएको कुरा हो होइन। त्यस कारण त्यो ऐनमै भएको प्रोसेसलाई पनि हामीले नक्सा पासको चाहिँ त्यो प्रक्रियामा स्पष्ट रूपमा त्यो कसरी सिस्टममा हामीले डेभलप गर्छौँ त्यो कुरो प्रष्ट रूपमा आउनुपर्छ।
तर बिचमा एउटा अप्सन चाहिँ नगरपालिकाबाट चेक गरेर डिजाइनरले भरेको डेटा ठिक हो कि होइन त्यो पनि एउटा
कम्प्लायन्स चेक चाहिँ नगरपालिकाले नै गर्नुपर्छ, आन्सर उसलाई दिने होइन, उसले त भर्नु पऱ्यो नि, ठिक छ कि छैन चाहिँ नगरपालिकाले गर्छ, चेक गर्छ।
अब हामीले सुरुवातको प्रोसेस के हो भन्दाखेरि हाम्रो सुरुवात नै हाम्रो जिएलडीबाट सुरु हुन्छ।
3 चरणमा काठमाडौँ उपत्यकाको घर नक्सा पासलाई डिजिटलाइज कार्यक्रम मार्फत जनताले घरमै बसी बसी सेवा लिन सक्ने अवस्थामा पुर्याइने बताइएको छ। बैठकमा परामर्शदाताहरूले कस्ता खालका सफ्टवेयरहरूको निर्माण हुँदैछ, यसमा प्रयोग हुने भौगोलिक सूचना प्रणाली र अन्य विभिन्न स्रोतबाट उपयोग गर्ने नाप नक्सा लगायतका विभिन्न क्षेत्रमा जानकारी गराएका थिए। काठमाडौँ महानगरपालिका कार्यालय र ललितपुर उपमहानगरपालिका कार्यालयले आगामी वैशाख 1 गतेबाट प्रत्येक घर धनीहरूलाई अर्थात् जसले घर निर्माण गर्दै हुनुहुन्छ र नक्सा पासका लागि दर्ता गराउनु भएको छ उहाँका लागि कम्प्युटरकृत प्रमाणपत्र प्राप्त हुनेछ। प्रमाणपत्रमा कम्प्युटरले लेख्ने मात्र होइन, उहाँले दर्ता गराउनु भएको घर, उहाँको क्षेत्र र उहाँको घर नम्बर समेत कम्प्युटरमा दर्ता हुनेछ। यसले व्यक्तिको सम्पूर्ण विवरण नगरपालिकामा उपलब्ध हुने आशा गरिएको छ। यति मात्र होइन, भवन निर्माण संहिताको पूर्ण पालना गराउन सकिने र राजस्व सङ्कलन कार्यालय समेत कम्प्युटरकृत अर्थात् सहज सेवा मार्फत सुविधा उपलब्ध गराउन सकिने बताइएको छ। तसबिन आजको सन्दर्भमा हामीले तपाईसँग सरोकार राख्ने पानीको सन्दर्भ र ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकाले कम्प्युटरकृत घर नक्सा पास सम्बन्धी गर्न लागेको योजनाका सन्दर्भमा सामग्री प्रस्तुत गर्यौँ। यो प्रस्तुतिसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी सन्दर्भमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।